नमस्कार दर्शकवृन्द, एसकेएम दर्पणको दैनिक बुलेटिनमा यहाँहरूलाई स्वागत छ। समाचारको प्रारम्भ प्रमुख हेडलाइन्सहरूबाट। एसकेएम पार्टीका संस्थापक सदस्य पाल्देन भोटियाको निधनमा सम्माननीय मुख्यमन्त्रीद्वारा गहिरो शोक प्रकट। सिक्किम विधानसभा अध्यक्ष र उपाध्यक्ष सम्मिलित टोलीले लन्डनको इन्डिया हाउस एल्डविचमा आयोजित स्वागत समारोहमा लिए भाग। 68औं कमनवेल्थ संसदीय सम्मेलनमा जनाउने सहभागिता। विद्युत विभागको राजस्व समन्वय बैठक सम्पन्न। विधायक तथा सल्लाहकार सञ्जित खरेलले गरेका थिए सभाध्यक्षता। नवनिर्मित नाम्ची जिल्ला अस्पतालमा अत्याधुनिक चिकित्सा सुविधा उपलब्ध। क्षेत्र विधायकले निरीक्षण गरेर आँखाको गराए जाँच। सांसद इन्द्रहाङ सुब्बाले गरे सिक्किम गोर्खा पूर्व सैनिक कल्याण संघका कार्यकारी प्रतिनिधिसँग भेट। संघको उद्देश्य पूर्ण पहलहरूको गरे प्रशंसा। अनि एसकेएम पार्टीको वार्ड स्तरीय समितिको सदस्यता अभियान प्रारम्भ। अब समाचार विस्तारमा। एसकेएम पार्टीका एक वरिष्ठ समर्पित र संस्थापक सदस्य पाल्देन भोटियाको निधनमा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले गहिरो शोक प्रकट गर्नुभएको छ। नाम्ची जिल्ला अन्तर्गत डाँडागाउँ तुरुक स्थित उनको निवास स्थानमा पुगेर मुख्यमन्त्रीले दिवंगत आत्माप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारप्रति समवेदना व्यक्त गर्नुभएको छ। स्वर्गीय पाल्देन भोटियाको जीवन साँचो समर्पण, इमान्दारी र निस्वार्थ सेवाको प्रतिबिम्ब प्रस्तुत गर्दछ। एसकेएम पार्टीका संस्थापक सदस्यहरूमध्ये एकजना र दृढ समर्थकका रूपमा उनले आफ्नो विनम्रता, प्रतिबद्धता र जनता एवं संगठनप्रति सत्यनिष्ठा प्रयास मार्फत धेरैलाई प्रेरित गरेका छन्। उनको योगदान विशेष गरी कठिन समयमा सधैँ कृतज्ञता र सम्मानका साथ सम्झनामा रहनेछ। उनको आत्माले शाश्वत शान्ति पाओस्, यस र कठिन समयमा माया र सहयोगबाट उनको परिवारले शक्ति प्राप्त गरून् भनी मुख्यमन्त्रीले कामना गर्नुभएको छ। सिक्किम विधानसभा अध्यक्ष मिङमा नोर्बु शेर्पा र उपाध्यक्ष राजकुमारी थापाले सिक्किम विधानसभा सचिवालयका सचिव र प्रधान निर्देशकका साथ भारतका कार्यवाहक उच्चायुक्त कार्तिक पाण्डेयद्वारा लन्डनको इन्डिया हाउस एल्डविचमा आयोजित स्वागत समारोहमा भाग लिए। यस अवसरमा राज्यसभाका उपसभापति हरिवंश, राज्य विधायक सभाका सभापतिहरू र भारतीय संसद सदस्यहरू पनि उपस्थित थिए। यस क्रममा सीपीए सिक्किम शाखाको प्रतिनिधि मण्डलले लन्डनमा राष्ट्रिय ग्यालरी र ब्रिटिश संग्रहालयको पनि भ्रमण गर्यो। लोकसभा अध्यक्ष ओम बिरलाको नेतृत्वमा रहेका भारतीय प्रतिनिधि मण्डलले ब्रिजटाउन बार्बाडोस प्रस्थापन गर्नेछन् भने उनीहरू 6 देखि 12 अक्टोबर 2025 मा ब्रिजटाउन बार्बाडोसमा आयोजना हुने 68औं कमनवेल्थ संसदीय सम्मेलन र 41औं साना राज्य सम्मेलनमा सहभागी बन्नेछन्। विधायक तथा विद्युत विभागका सल्लाहकार सञ्जित खरेलको अध्यक्षतामा आज सरमसा गार्डनको एलएचएचपी र टोपा सर्कल अन्तर्गत राजस्व एवं समन्वय बैठक सम्पन्न भयो। राजस्व सिर्जनमा सुदृढीकरण गर्ने, विभागहरूबीच समन्वय बढाउने र विभागीय परियोजनाहरू समयमै पूरा गर्न सुनिश्चित गरिने विषयहरूमा बैठक केन्द्रित थियो। विद्युत विभागका सचिव विकास देवकोटा, वरिष्ठ अधिकारी तथा कर्मचारीहरू बैठकमा सहभागी थिए। विधायक तथा सल्लाहकार सञ्जित खरेलले सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको नेतृत्वमा विद्युत पूर्वाधार सुधार लगायत सिक्किमभर भरपर्दो बिजुली आपूर्ति सुनिश्चित गर्ने सरकारको प्रतिबद्धताको उल्लेख गर्दै सबैलाई समन्वयका साथ कार्य गर्न आह्वान गरे। नवनिर्मित नाम्ची जिल्ला अस्पतालमा अत्याधुनिक चिकित्सा सुविधा उपलब्ध रहेको छ। यसै सुविधा लिएर क्षेत्र विधायक तथा सल्लाहकार सतीश चन्द्र राईले यस बहुविशेषता अस्पतालमा आफ्नो नियमित आँखाको जाँच गराएका छन्। स्थानीय समुदायको स्वास्थ्यप्रति विशेष ध्यान राख्दै अत्याधुनिक स्वास्थ्य सुविधा उपलब्ध गराउनुहुने सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङप्रति स्थानीयवासीले आभार व्यक्त गरेका छन्। लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बाले सिक्किम वीर गोर्खा पूर्व सैनिक कल्याण संघका कार्यकारी प्रतिनिधिहरूसँग भेट गरेका छन्। भेट अवधि सांसद सुब्बाले अवकाशपछि पनि राष्ट्र निर्माणमा उनीहरूको अडिग समर्पणको सराहना गर्दै सेना भर्ती, विशेष गरी नौसेना र वायुसेनाका अग्निवीर नामाङ्कन कार्यक्रमहरूको जागरुकता र सहयोग कार्यक्रमहरूमा संघको महान उद्देश्य पूर्ण पहलहरूको प्रशंसा गरे। सांसदले आफ्नो शुभकामना व्यक्त गर्दै संघको प्रशंसनीय प्रयासहरूका लागि आफ्नो कार्यालयबाट सक्दो समर्थनको आश्वासन दिए। पार्टी अध्यक्ष एवं सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको मार्गनिर्देशनमा एसकेएम पार्टीको वार्ड स्तरीय समितिको सदस्यता अभियान प्रत्येक वार्डमा सुरु गरिएको छ। संगठनलाई सुदृढ र विस्तार गर्ने मुख्य उद्देश्यका साथ यो पहल सुरु गरिएको हो भने यस कार्यमा पार्टीका हरेक तह र तबकाका कार्यकर्ताले विशेष सहयोग पुर्याइरहेका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि अन्य विविध समाचार सामग्रीका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।